दर्शकवृन्द नमस्कार, स्वागत छ कार्यक्रम राजनीति विशेषमा। म विष्णु कुमारी तामाङ। यस कार्यक्रममा हामी देशको समसामयिक राजनीतिक विषयवस्तुमा केन्द्रित रहेर विभिन्न राजनीतिक व्यक्तित्वहरूसँग कुराकानी गर्छौँ। देशैभर स्थानीय तहको निर्वाचन 2079 को तयारी चलिरहेको अवस्था छ। मनोनयन दर्ताको काम पनि भइसकेको छ। यसै विषयमा केन्द्रित रहेर कुराकानी गर्नका लागि आज हामीमाझ हुनुहुन्छ नेकपा एमालेको तर्फबाट दक्षिणकाली नगरपालिकाको मेयर पदमा मनोनयन दर्ता गराउनुभएका उम्मेद्वार श्रीराम आचार्यज्यू। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ सर यहाँलाई कार्यक्रम।
धन्यवाद, नमस्कार।
कस्तो चलिरहेछ चुनावी तयारी?
अब अहिले भर्खरै पनि म चुनावी तयारीकै क्रममा त्यो कार्यक्रमलाई छुट्याएर यो स्टुडियोमा आइरहेको छु।
हजुर।
हामी बिहानदेखि बेलुकीसम्म र रातमा पनि जनताको घर दैलोमा चुनावी अभियान त सुरु भएको छैन बाहिरी रूपमा, 16 गतेपछि मात्रै हुन्छ, 17 गतेदेखि हामी गर्छौँ त्यो तयारी घर दैलो कार्यक्रम।
हजुर,
यतिखेर भनेको हाम्रो आन्तरिक पाठ पूर्जाहरू मिलाउने क्रममै हामी जुटिरहेका छौँ। यसो भनिरहँदा सर्वप्रथम चाहिँ म हाम्रो पत्रकार बहिनी विष्णु कुमारी तामाङज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ यहाँकै स्थानीय पत्रकार हुनुहुन्छ, पहिलो पत्रकार हुनुहुन्छ जसले यो मिडिया चलाइरहनु भएको छ। त्यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र नयाँ वर्ष 2079 को उपलक्ष्यमा सम्पूर्ण दक्षिणकालीका नगरवासीका दाजुभाइ तथा दिदीबहिनीहरूमा म न्यानो अभिवादन टक्राउन चाहन्छु, उहाँलाई हार्दिक शुभकामना भन्न चाहन्छु। साथै देशभरिका र देश विदेशमा रहनुभएकाहरूलाई पनि म यो स्टुडियोमाबाट उभिएर उहाँहरूलाई न्यानो अभिवादन टक्राउन चाहन्छु। त्यसपछि जहाँ यहाँले सोध्नुभयो चुनावी अभियान कस्तो भइरहेको छ भन्दा, हामी एउटा महान अभियानमा जुटिरहेका छौँ। देश चुनावी अभियानमा धेरै अगाडि बढिसकेको छ, एउटा माहौल आफ्नै ढङ्गले सिर्जना भएको छ। जहाँसम्म रह्यो दक्षिणकालीको सवालमा कसरी चलिरहेको छ भन्दा, हामी नेकपा एमाले विगतदेखि नै यो क्षेत्रमा, यो दक्षिणकालीको क्षेत्रमा हिजो 6वटा गाविस हुँदाखेरि पनि निर्वाचित भएर काम गरिरहेको र त्यसपछिका ग्याप अवस्थामा पनि हामी कुनै न कुनै तहमा रहेर जनतासँग निरन्तर काम गरिरहेको भएको नाताले यो चुनावी प्रक्रियालाई हामीले ठुलो एकदम विशाल कुरा हो, यो पहाडै आइरहेको भनी ठानेको छैनौँ। यो नियमित प्रक्रिया हो। किन यसो मैले भनिरहेको छु भन्दा जनतासँग सधैँ हामी जोडिरहेको हुनाले जनताकै अभिमत प्राप्त गर्ने भएको कुराले हामी निर्ढुक्कका साथ एकदम दृढताका साथ यो हाम्रो जित सुनिश्चित छ। त्यसकारण हामीले बढी कसरत गरिरहनु पर्दैन। हाम्रो पहिचान जनतालाई घर घरमा हाम्रो नाम थाहा छ। हामी 54को स्थानीय निर्वाचनमा म साबिक 6 महिना गाविसको अध्यक्ष भएर लोकप्रिय मतका साथ विजय भएर यहाँका धेरै कुराहरूमा म जोडिएको हुनाले म यो सिङ्गो दक्षिणकालीमा चाहिँ अपरिचित छु जस्तो लाग्दैन मलाई। म आफूले आफूलाई भन्दा मैले एकदम ठुलो आँकेर भनिरहेको छैन, किनभने म 20औँ वर्ष टिचर भएर काम गरेँ, सेवा गरेँ, जनताको काम गरेँ। त्यसले गर्दाखेरि मलाई श्रीराम सर भनेर चिनिन्छ। गाविस अध्यक्ष भनेर चिन्नुभन्दा पनि उहाँले मलाई सम्बोधन गर्ने नाम भनेको, मैले कमाएको नाम भनेको श्रीराम सर। त्यो मैले आर्जन गरेको मेरो व्यवसायले, मेरो कर्मले कमाएको हुनाले मलाई त्यस्तो लाग्दैन कि मलाई चाहिँ यो चुनाव एकदम अप्ठ्यारो अवस्थाको हो कि कहाँ कता कता हामी चाहिँ नराम्रो किसिमको चाहिँ अप्ठ्यारामा पर्छ, त्यो छैन। म सहज ढङ्गले एकदम जनताहरूलाई हँसाइ हँसाइ सबै मभन्दा प्रतिस्पर्धी मित्रहरूलाई पनि एकदम हँसाएर खुसाएर उहाँहरूकै काखमा रहेर रमाएर हामी जान्छौँ। तर फरक के छ भन्दा त्यसरी गइरहँदा पनि हाम्रो प्रतिस्पर्धा अवश्य छ। किन छ भन्दा व्यक्तिसँग हामी केन्द्रित छैनौँ। जो जोसँग नेतृत्वमा उहाँहरू रहनुभएको छ, उहाँले गरेका कमी कमजोरीलाई सच्याएर त्यो भुल नगर्ने शर्तमा, त्यो कमजोरी नगर्ने शर्तमा जनतालाई आश्वस्त पारेर अघि बढ्ने क्रममा हामी जानुपर्ने भएको हुनाले र पहिलो कुरो अगाडि मोर्चामा रहने त पार्टी नै हो। अनि पार्टीका वडा, टोल कमिटीहरू, सेल कमिटीहरू, घर घरका साना साना कमिटीहरू बनाएर हामी चाहिँ सशक्त ढङ्गले लागेका छौँ। जब हामी 16 गते हामीले चुनाव चिन्ह प्राप्त गर्नेछौँ र त्यसपछि 17 गतेदेखि चाहिँ हामी सिङ्गो दक्षिणकाली नगरपालिकामा घर दैलो कार्यक्रमलाई चाहिँ व्यापकताका साथ आचार संहितालाई ध्यानमा राखेर सम्पूर्ण जनताको घर दैलोमा हामी चाहिँ मत माग्न जानेछौँ।
श्रीराम सर भनेर चिनिराख्दाखेरि श्रीराम सर भएर चाहिँ समाजको सेवा गर्दै हुनुहुन्थ्यो तपाईँ। अहिले चाहिँ दक्षिणकाली नगरपालिकाको मेयर पदको लागि चाहिँ उम्मेदवारी दिनुभएको छ। तपाईँको उम्मेदवारी किन त?
धन्यवाद। मेरो उम्मेदवारी किन भन्दा नेकपा एमाले त स्वाभाविक कुरा हो। नेकपा एमालेमा त्यस्तो नर्सरी हो जहाँ अनगिन्ती सक्षम नेतृत्वहरू विकास भइरहेको छ। तह तह वडामा त्यही तहको, जिल्ला तहमा त्यही तहको, नगर तहमा त्यही तहको छ। ती सबै साथीहरूको एकदम उच्चतम मूल्याङ्कन छ। त्यो त्यति हुँदाहुँदै हामी आन्तरिक प्रतिस्पर्धा गऱ्यौँ।
बिना टप्प टिपेर म आएको। धेरै हाम्रो आन्तरिक प्रतिस्पर्धा भयो, एकदम साथीहरूको बिचमा आन्तरिक प्रतिस्पर्धा भयो र मेरो उम्मेदवारी पार्टीले त मलाई अगाडि सार्यो सार्यो, नेकपा एमाले त मलाई त्यो जिम्मेवारीको वहन गरेर केन्द्रदेखि यहीँ पहिलो घरदेखि नै मलाई त्यो त काम त गर्यो। तर आम जनताहरूले खोजिरहेको नेतृत्व भनेको चाहिँ सिङ्गो दक्षिणकाली नगरपालिकाले चाहिँ यहाँको अवस्था जुन 5 वर्षमा भएको यो नगरको स्थिति हेरेर तपाईँहरू जस्तो पढे लेखेका मान्छे, एउटा अनुभव भएका मान्छे, खादिएको मान्छे तपाईँहरू आइदिनुपर्छ। तपाईँहरू त्यहाँ आइदिनु भनेको हाम्रो कुराको पनि सम्बोधन हुने हो, हाम्रा आवाजको पनि त्यहाँ बुलन्द भएर त्यहाँ मुखरित हुने हो र जनताका चाहिँ थातिरहेका समस्याहरू चाहिँ पूर्ति हुन्छ भनेर आशा गरेको व्यक्तित्व तपाईँहरू हो। तपाईँहरू टिकट लिएर आइदिनुहोस्, सहयोग गर्न हामी तयारी छौँ। यो नठान्नुहोस् कि तपाईँहरूको पार्टीको झन्डै बोकेर लाइनबद्ध हुन्छ भनेको होइनौँ, तर हामीले नेतृत्व खोजेको छौँ। हाम्रो चोइस मध्येको तपाईँ हो। काहीँ छुट्नु होला तपाईँ, पार्टीले तपाईँलाई टिकट दिने कुराबाट तपाईँ वञ्चित हुनुहोला, त्यो कुरा तपाईँ होसियारी होस्। तपाईँलाई जिताउने कुरामा चाहिँ हामी छौँ भनेर जनताकै बोली हो, यो मेरो बोली होइन, जनताले नै त्यो भने हुनाले मलाई उत्पीडित जग्गा हिजो पनि म जागिर छोडेर आएको हुँ। मेरो चाहिँ 14-15 वर्ष भएको, 2 वर्ष मेरो पेन्सन खान्थेँ, यतिखेर पनि म पेन्सन खाएर बस्थेँ होला, तर मैले राष्ट्र सेवा गर्नुपर्छ, पार्टीको कार्यकर्ता भएपछि पार्टीले खोजेपछि जानुपर्छ भनेर त्यतिखेर नि म आएँ। र अहिले पनि तपाईँलाई अलिकति पृष्ठभूमि जोडौँ, तपाईँलाई थाहा छ यो नगरपालिका विगतमा नेपाल सरकारले घोषणा गर्यो, बिचमा केही समय हामीले नगरपालिका एक्सर्साइज गऱ्यौँ, त्यतिखेर हामीले नगरपालिकाको नामाकरण गर्नसम्म सफल भयौँ। त्यति हुँदाहुँदै कता कता फेरि यो संरचना तलमाथि पऱ्यो र यो नगरपालिका खोसियो। यहाँलाई थाहा छ राम्रोसँग, त्यो नगरपालिका किर्तिपुरमा गएर एउटा वडाको रूपमा गाभियो, हामी गाभियौँ, शङ्खरापुर पनि गाभियो, काठमाडौँको दुवै गाभियो। के कारणले गाभियो भन्दा जनसङ्ख्याको अभावले गाजियो, त्यहाँ गएर गाडियो। र हामीले के ठान्यौँ भन्दा किर्तिपुर हामीलाई टाढा थिएन, तर प्रशासनिक कुराको लागि त्यो बिल्कुलै टाढा थियो। हामी छैमलेका केराबारीका जनताहरू, टल्कुका डाँडीखेलका जनताहरू, खार्पाका जनताहरू, बोसनका डाँडा डाँडाका जनताहरूलाई किर्तिपुर नजिक थिएन, टाढै थियो। त्यहाँ उहाँहरूको पहुँच कम हुन्थ्यो। यो झम्केश्वरीमा आइरहँदा उहाँहरूले जो कोही न कोही चिनेको हुनुहुन्छ, लौ न मेरो समस्या त्यहाँ रह्यो भनिदिनु पऱ्यो भने उहाँले कोही न कोही सहजकर्ता त्यहाँ भेट्नुहुन्छ। त्यस कारणले हामीलाई पोल्यो छटपट्टि भएर हामीहरू चाहिँ त्यो अभियानमा लाग्यौँ र त्यो अभियानमा लाग्ने क्रममा मैले पनि नेतृत्व गरेँ, मेरो पार्टीको तर्फबाट गरेँ र सिङ्गो यहाँका राजनीतिक दलहरूको तर्फबाट पनि नेतृत्व गरेँ। त्यस बेलाका 3जना माननीयहरूलाई सँगसँगै बोकेर गएँ, ज्ञापन पत्र बुझाउनुदेखि सारा त्यो प्रचण्डदेखि केपी कमरेडसम्म र शेरबहादुर देउवाको घर घरमा हामीहरू श्रद्धेय नेता घर घरमा गयौँ। उहाँहरूले पनि हाम्रो दुःखलाई सम्बोधन गर्ने आँट गर्नुभयो र सम्बोधन गर्नुभयो। र यतिखेर मैले छुट्याउनै नहुने कुराहरू त्यतिले पुगेको थिएन, नगरपालिका यहाँ आइहाल्छ भन्ने थिएन। अहिलेको राजेन्द्र श्रेष्ठ जो उहाँलाई तराईको त्यो चाहिँ थप नगरपालिकाहरू चाहिँ थप्ने क्रममा चाहिँ उहाँले त्यसको संयोजक हुनुहुन्थ्यो। उहाँसँग चिनजान भइरहेको नाताले जुनसुकै पार्टीमा रहे पनि हिजो एमालेकै हुनुहुन्थ्यो। उहाँलाई मैले भेट्ने अवसर पाएँ। कहाँ भन्दा जतिखेर साँखुका साथीहरू चाहिँ रत्न पार्कमा चाहिँ उहाँहरू चाहिँ एउटा बसिरहनु भएको थियो, अनमरण अनसन गरेर बस्नुभएको थियो, त्यहाँ भेटेर मैले भने ल कमरेड तपाईँ त हामी चिन्जान भएको हो, दक्षिणकालीको र शिखरापुरको शङ्खरापुरको लाँदा दक्षिणकाली लैदिनुहोस्। मात्र हामीलाई केले रोकेको थियो भन्दा जनसङ्ख्या कमी थियो। मेरो एउटै बोली के थियो भन्दा जनसङ्ख्या भनेको अस्थायी चिज हो, राम्रो सुविधा सम्पन्न गराउन सक्यौँ भने यो बढ्छ, होइन हामीले यहाँ जनतालाई दिने सुविधा दिने यो घट्दै जान्छ। त्यो अस्थायी कुरालाई हेरेर यत्रो भूगोल, काठमाडौँको सबैभन्दा ठुलो भूगोललाई चाहिँ राज्यले अन्याय गर्न पाउँदैन, हामी लड्यौँ र हामी सफल भयौँ र नगरपालिका आयो। र त्यतिखेरै पनि यहाँका जनताले के भनेको थियो, अब श्रीरामको नेतृत्व चाहिँ दक्षिणकालीले प्राप्त गर्नेछ र दक्षिणकालीको मेयरमा पहिलो संस्थापक मेयर श्रीराम आचार्य भएको हेर्न चाहनुपर्छ भनेको थियो। अलिअलि प्राविधिक कुराहरू पार्टीका अलिअलि त्यस्तै बेलाको अवस्थाले गर्दा म पछाडि परेँ। यसको अर्थ मलाई पार्टीले टिकट नदिएको होइन, टिकट दिएको प्रक्रिया भएको बिचमा के के भयो र मेरो टिकट त्यतिखेर खोसिएको कुरा यहाँलाई जानकारी नै छ। र मैले 5 वर्ष फसियो, म निराश बनिनँ, कर्म गरेपछि फल पाइन्छ, जनताकै काम गर्ने भनेर म निरन्तर काम गरिरहेँ। त्यो बिचमा हामीले मदन भण्डारी मार्गलाई स्तरोन्नति गर्न सक्यौँ, टल्कुको मार्गलाई हामी सबै लाएर त्यो बाटोलाई पनि स्तरोन्नति गर्न हामी सफल बन्यौँ। ठुला ठुला खाने भैँचालो पछिका ठुला ठुला पानीका समस्याहरू टल्कुदेखि छैमले बोसन धेरै कुराका खानेपानीकासँग हामी जोडियौँ। त्यो 5 वर्षको बिचमा हामीले अनगिन्ती जनतासँग सरकारवाला हामीले काम गऱ्यौँ र हामीले त्यही कुराको मूल्याङ्कन गरेर पार्टीले पनि यसो हेरिरहेको थियो। त्यतिखेर अन्याय पो भयो कि यो मान्छेलाई भिक्टिम पो हामीले अलिक अपराध पो गऱ्यौँ कि भन्ने फिलिङ गरेर हामीले चाहिँ अहिले त्यो स्थानमा आएको छु। र अब दक्षिणकालीलाई एउटा राम्रो नगरपालिका, सबैको नगरपालिका, सबैले आशा गर्ने नगरपालिका, देशका मान्छेले आएर हेर्ने नगरपालिका, दक्षिणकाली गएर केही कुरा सिकौँ भन्ने नगरपालिका, एउटा डेमोन्स्ट्रेसन जस्तो हेरौँ न त्यहाँ गएर केही कुरा सिकाउन भन्ने किसिमको नगरपालिका बनाउनुपर्छ भन्ने त्यो अभियानमा म लागिरहेको व्यक्ति भएको हुनाले मलाई यहाँ आउन चाहिँ सहज भयो र त्यो कुरा पुरा गर्नको लागि म कम्मर कसेर लागेको छु।
अबको दिनमा चाहिँ समग्र दक्षिणकाली नगरपालिकालाई चाहिँ विकासको लागि चाहिँ कस्तो खालको भिजन छ तपाईँको र तपाईँको पार्टीको प्रतिबद्धताहरू चाहिँ के के छन्?
यो हाम्रो दक्षिणकाली नगरपालिका आफैले ऐतिहासिक, धार्मिक, सांस्कृतिक र पर्यटकीय क्षेत्रले भरिपूर्ण भएको ठाउँ हो। यहाँभित्र हिरा छ। हिरा के छ? कपडाले छोपिएको छ। त्यो कपडाले छोपिएको हिरालाई बाहिर निकालेर हामीले देखाउनु पर्ने कुराको हाम्रो कमी जोडी छ। हामीसँग यस्ता कुराहरू छन्, यस्ता निधिहरू छन्, ती कुराहरूलाई हामीले पहिचानै गर्न सकेनौँ। यो 5 वर्षमा हामीले ती कुरालाई ल्याउनै सकेनौँ। दक्षिणकाली आफैले सबैको, दक्षिणकाली काठमाडौँ दक्षिणकाली जसले पनि चिनेको सुनेको नाम हो। यहाँ ठुला ठुला राजा बादशाहदेखि लिएर गएर गरिब गुरुवा खान नपाउने मान्छे दक्षिणकाली दर्शन गरे के हुन्छ भने आउनुहुन्छ उहाँहरू, यहाँ आइरहनु भएको छ। पर्यटकको प्रचुर मात्राको सम्भावना भएको। हिजो म स्कुल पढिरहँदा छैमलेदेखि अरुणोदयमा त 2 क्लासदेखि म पढेर आइरहँदा मैले देख्थेँ दक्षिणकालीमा टुरिस्टै टुरिस्ट हुन्थ्यो। हामीलाई त्यो टुरिस्ट हेर्दाखेरि हामी रहनु बोल्यो 1-2 घन्टा मङ्गलबार र बिहिबार त ती हराउँथ्यौँ हामी, 1-2 पिरियड हाम्रो छुट्थ्यो। टुरिस्टहरूसँग भुल्न पाउँदा खुसी लाग्थ्यो। आज तपाईँहरूले देख्नुभयो दक्षिणकालीमा टुरिस्ट छैन, किन घट्यो? त्यो किन घट्यो त? पहिलो पर्यटन क्षेत्र नेपालको ठुलो स्तर हो, ठुलो एउटा आम्दानीको स्रोत हो। त्यसलाई हामीले कसरी जगाउने भन्दा त्यहाँतिर हाम्रो ध्यान छ। हिजो हामीले सुन्यौँ होला दक्षिणकाली चौकरदेवी केबल कार, तलको चाहिँ चम्पादेवीदेखि लिएर तल गएर आएर चाहिँ बोसनबाट चाहिँ केबल कार, धेरै कुरा त हामीले सुन्यौँ। ती सुन्नको लागि रहेछन्, गर्नको लागि ती कुरा थिएनन्। र तपाईँले देखिरहनु भएको छ यो ऐतिहासिक फर्पिङ सहर नगरीमा हामी बसिरहेका छौँ। आज तपाईँलाई थाहा छ नगरपालिका 5 वर्षसम्म आफ्नो घरबाट एउटा घर बनाउन नसकेर म कसैलाई दोष दिइरहेको छैन, किन बनेन, यहाँ एउटा विचलित छ। एउटा स्कुलमा हामी चाहिँ एउटा बाध्यकारी भएर साँघुरो कोठामा हामी बसिरहेका छौँ। पैसा नभएर होइन, एउटा व्यक्तिले घर बनाउँदा उसले आफ्नो जग्गा बेचेर हुन्छ, छरछिमेकमा सापटी गरेर हुन्छ, त्यहाँ उसले जम्मा गरिरहेको हुन्छ। तर यहाँ त जिल्ला विकासले चाहिँ बीसौँ करोड पैसा जाऊ बनाऊ नपुगे म दिन्छु भनिरहँदाखेरि पनि हामीले बनाउन सकेनौँ। तपाईँले देख्नुभएको छ कति दुर्दशा छ। हामीले भूगोल छ भन्दैमा यो दक्षिणकालीको राजधानी हो, यो फर्पिङ बजार भनेको दक्षिणकाली नगरपालिकाको राजधानी हो। यसलाई सारेर छैबेल लान सकिँदैन, यसलाई सारेर बोसन लान सकिँदैन, रहनुपर्छ यिनै फर्पिङ बजारभित्र रहनुपर्छ। यो सबैको सेन्टर हो, यो ऐतिहासिक सहर हो। यहाँका चाहिँ हरेक चाडपर्वहरूले तपाईँ हामी सबैलाई लोभ्याएको छ। हरिशङ्कर पर्वको जात्रा एकदम महत्त्वपूर्ण, सबैले बुझेकै कुरा हो, इतिहासमा दर्ज भएको। के को अभावले भन्दा भवन बनाउने ठाउँै भएन। यहाँ ठाउँ प्रशस्त मात्रामा छ, व्यवस्थापकीय काम गर्न चुकेको हो। हामीले त्यतिखेरको हामी सर्वदलीयमा पनि थियौँ, पार्टीको अगुवा नै नेता भएको नाताले पनि फर्पिङ बजारलाई सेन्टर मानेर यो त्रिभुवन आदर्श माविको कुनै कुना काप्चामा त्यो स्कुललाई पनि हानि नोक्सान नपर्ने वेस्टै भएको जग्गाको कुनै ठाउँमा बनाउन त, अथवा यो फ्याकल डाँडा बनाउँदा हुन्छ कि कहाँ गर्दा हुन्छ, दक्षिणकाली यो फर्पिङको सेरोफेरो बनाउँ भनेर धेरै पटक धेरै कागती निर्णय गरेका छन्। अनि कोही न कोहीको बहानामा त्यो टार्ने पन्छाउने कामहरू भएर गयो र आज 5 वर्ष बित्यो, हामीले बनाउन सकेनौँ। पैसा त्यत्तिकै जहाँको तहीँ छ, फ्रिज हुने अवस्थामा त्यो रहेको छ, तर जिल्ला विकासको पैसा भएर फ्रिज नहुने भएको हामी ढुक्क छौँ। अब भोलि म जितेर गइसकेपछि पहिलो काम मेरो घर बनाउने हुनेछ। घर हो पहिला कुराहरू। घर यहाँ भन्छन् जनताले, घरैको घर त बनाउन नसक्नेले अरूको घर अरूको समाज के नै गर्ला र भन्ने कुराको आक्षेप उहाँहरूप्रति छ। उहाँहरूले किन सक्नु भएन, मलाई दुःख लाग्छ। म कसैलाई पनि व्यक्तिलाई म आक्षेप लगाउन चाहन्न। उहाँले त्यो काम किन गर्नु, हाम्रो साथ पूर्ण थियो। उहाँले भोलि कुनै चुनावी मोर्चामा नेकपा एमाले साथ दिँदैन भन्ने आँट उहाँलाई छैन। सबैभन्दा अग्रणीमा त हामी थियौँ, नगरपालिका बन्नुपर्छ भनेर हिँड्ने त हामी थियौँ। त्यसकारण म के भन्छु भन्दा हामीले यो डाँडाकाँडा जुन देखेर खाली खाली डाँडाकाँडा देखेका छौँ, काठमाडौँबाट नजिकको यो चाहिँ तीर्थस्थल छ, यो तीर्थस्थलै हो दक्षिणकाली। त्यसलाई चाहिँ हामीले एकदम पर्यटनको क्षेत्रमा, धार्मिक क्षेत्रमा, कृषिको क्षेत्रमा, पशु व्यवसायको क्षेत्रमा काम गर्नेछौँ। र सँगसँगै म शिक्षासँग सँगै जोडिएर आएको हुनाले र हिजै पनि हामीले दक्षिण क्षेत्रीय विद्यालय भनेर चाहिँ दक्षिण क्षेत्रीय विद्यालय भनेर चाहिँ हामीले समिति भनेर गठन गरेर चोबारदेखि यताको छैमलेसम्मका विद्यालयलाई एउटै मञ्चमा लिएर आएर सामूहिकतामा विकास गर्ने भनेर त्यो कन्सेप्ट बनाएका थियौँ। स्वास्थ्यको क्षेत्रमा पनि हामीले दक्षिण भेगीय स्वास्थ्य समिति भनेर बनाएका थियौँ र हामी मिलेरै काम गरेका थियौँ। त्यसैको एक्सर्साइजले गर्दाखेरि नै हामीलाई नगरपालिका बनाउँदा सहज भयो भन्ने म ठान्छु। र हामीले त्यो गरिरहँदा शिक्षामा के गर्नुपर्छ भन्ने कुरा मैले हेरिरहेको छु। त्यससँग म जोडिएको हुनाले आज सरकारी स्कुलको हालत हेर्नुहोस् तपाईँ, प्रत्येक विद्यालयहरू मर्ज भएको छ। ती स्कुलहरू स्थापना गर्न मेरो पसिना चुहिएको छ। त्यहाँ युटिकीको विद्यालय अहिले 7 नम्बर वडामा रहेको विद्यालय स्थापना गर्ने क्रममा मेरो अग्रणी भूमिका छ। त्यहाँका त्यतिखेरका बुढापाकालाई थाहा छ त्यो कुरा, श्रीरामको के भूमिका छ भन्दा त्यहाँ बाल सुधार विद्यालय कोल्याप्स भयो। अहिले मेरै छैमलेको चाहिँ अहिले शिवशक्ति कहाँ छ थाहा छैन मलाई, भवन त छ ती नै, त्यो कहाँ गयो, त्यहाँका टिचरहरू कहाँ कहाँ पुगे, मनोमानी ढङ्गले कहाँ सरे, कहाँ पाए, कसको बोलबाला चल्यो, त्यो खत्तम भयो। सुन्दैछु कोबो गाउँको विद्यालय उठ्दैछ, यो राम्रो होइन नि। पैसा प्रशस्तमा शिक्षामा राज्यको लगानी छ, ती विद्यालयलाई सम्मान गरेर हाम्रा गरिबका बालबच्चाहरूलाई बोर्डिङको शिक्षा त्यो ठाउँमा दिन हामीले किन चुक्यौँ, किन सकेनौँ? आज 6 महिनाबाट चाहिँ बोर्डिङमा 5-6 वटा बस लाइन लगाएर आउँछ। म ठुलो ठुलो हेरेर बस्न विवश छु। मेरै नाति नातिना पनि आज कार्डिनल पढ्न आउँछन्, कुनै शिखरापुर आउँछन्, कुनै यहाँ के भन्छ ग्रिन हिल पढ्न आउँछन्, कोही त्रिभुवन आश्रम आउँछन्। त्यो आउनु नराम्रो भनिनँ मैले, तर प्रतिस्पर्धा भनेको सरकारी विद्यालय र चाहिँ प्राइभेट विद्यालयमा हुन सक्दैन थियो होला, तर अहिलेको अवस्थाले सुविधाले गर्दा अवश्य सक्छ। र हामीले हेर्नुपर्ने भनेको त सरकारी विद्यालयलाई नै प्रमोट गर्नुपर्ने हो। हिजो म गाविस अध्यक्ष भइरहँदा विद्यालयमा नेताका छोरछोरी चाहिँ बोर्डिङमा पढाउने भन्दा हामीले सञ्चालक समितिमा बसेको साथीहरू, स्वयं म आफू अध्यक्ष भएको नाताले पहिला मेरो छोरछोरी त्यो सरकारी मेरा सबै मेरो 5वटै सन्तान त्यही श्रीकृष्ण माध्यमिक विद्यालयका उत्पादन हुन्। तपाईँले गएर अहिले पनि बुझ्न सक्नुहुन्छ। म बोर्डिङमा पढाउन सक्थेँ होला, तर मैले के गरेँ भन्दा म आफूले त्यहाँ गर्नुपर्छ। त्यहाँ गरेपछि अरूलाई पनि मैले त्यहाँ राख्नलाई नैतिक दबाब हुन्छ भनेर गरियो। स्वास्थ्यमा मनमोहन हस्पिटल हामी सबैको पहलले बनाइएको छ, तपाईँले देखिरहनु भएको छ। स्वास्थ्यलाई यो बृहत खानेपानी भनेर दक्षिणकालीको फर्पिङ बजारलाई छेकेर हामी सबैजना लागि परेर प्लान नेपालसँग मिलेर हामी त्यहाँ काम गऱ्यौँ, सफलीभूत गर्नको लागि सफल बन्यौँ। यो फर्पिङ बजार जहाँ बसिरहेका छौँ, यो जग्गा बेनिसाको थियो। नेकपा एमालेको सरकार आउँदा ओम थपलियाको नेतृत्वमा, जसलाई थाहा छ यो कुरा, म बिर्सौँला ओम थपलियालाई, तर यहाँका बुढापाका सबैले ओम थपलिया जस्तो इमान्दार सच्चा मान्छे आएर हामीलाई घर घरमा लाल पूर्जा वितरण गर्नुभयो। धन्यवाद नेकपा एमालेको सरकार, यति काम गरिदियो। आज त्यही तपाईँले फर्पिङ बजारको अनुहार हेर्नुहोस्, आज सबै बिल्डिङै बिल्डिङ छ। हिजो कच्चा इँटाले बनाएका घरहरू, लड्न लागेका चाहिँ घरहरू आज मुहार फेरिएको छ। त्यो किन फेरियो भन्दा त्यही घर त्यही जग्गा उहाँले ब्याङ्कमा राख्नुभयो, त्यहाँबाट पैसा झिक्नुभयो, व्यवसाय गर्नुभयो, आज आफ्नो रूप बदल्नुभयो र फर्पिङ बजार आज गुलजार बनेको छ। यदि त्यो हामीले नगरेका थियौँ भने त्यो हुने थिएन। अब आज हामी ती कुराहरू लिएर जनता कहाँ जान्छौँ, सम्झाउँछौँ। हामीहरू जनतालाई हामीले रोएका छैनौँ, जनताको काम हामीले गरेका छौँ। केही कुरा बाँकी होलान्, केही कुरा हामी कमजोरी गऱ्यौँ होला, कमजोरी छ भने क्षमा याचना गर्छौँ उहाँहरूसँग गएर, होइन भने हामी चाहिँ कसैलाई गाली गरेर कसैलाई होचो बनाएर हाम्रो अस्तित्व उच्च खोज्नु चाहेका छैनौँ। तर नभएका कुरालाई हामीले ठाडो औँलाले चुनौती दिएर चाहिँ भन्नेछौँ, गर्यौ तिमीले के, केही त गरेनौ तिमीहरू, गर्यौ के भन्दा तिमीले के चाहिँ गर्यौ भन्दा तिमी जनप्रतिनिधि बन्यौ, आयो तिमी मेयर बन्यौ, उपमेयर बन्यौ, वडा अध्यक्षहरू बन्यौ, त्यहाँ एमालेका साथीहरू पनि बन्नुभएको छ, काम गर्नुभयो तपाईँले गरेर कामै गर्नु भएन भने धेरै गर्नुभएको छ उहाँहरूले, पुगेन भन्ने मात्रै हो। तर काम कसरी गरिरहनु भएको छ भन्दा राज्यले जति दियो त्यो लिएर हात थाप्ने, अनि दामासाहीमा वडाहरूमा बाँडेर जाने, रातो कलम बोक्ने, कर्मचारीले गर्ने सही ठेस नृत्य लगाउने, सानोतिनो कुरा दिनु परे पनि मान्छेलाई राजनीतिक आस्थालाई त्यो डामाडोल गराएर एउटा विवश बनाउने मान्छेलाई। र कहिले सुन्नुभयो तपाईँ पत्रकार मित्रहरूले कि दक्षिणकाली कस्तो बनाउने, के के तपाईँहरूसँग भिजन छ, आम मान्छेले के खोजेको छ भनेर कहिले छलफल चलाएर तपाईँले देख्नुभयो? बिल्कुल मैले त पाएन। हुनसक्छ मलाई चाहिँ नबोलाए हो कि भनेर मैले अरूहरूसँग बुझ्दाखेरि पनि त्यो चाहिँ मैले पाइनँ। यहाँका जनताले एउटा न्याय खोजिरहेको हुनाले त्यो न्यायलाई सम्बोधन गर्नुपर्छ भनेर सबैको आवाजलाई मैले त्यो बुलन्द गर्नुपर्छ भनेर मैले उम्मेदवारी दर्ज गरेको छु। पार्टीले मलाई पत्याएको छ, त्यही अभियानमा म जुटिरहेको छु।
दक्षिणकाली नगरपालिकाको चाहिँ धेरै पक्षहरूलाई सुधार गर्छु भनेर चाहिँ आउनु भएको छ, महत्त्वपूर्ण भिजनहरू चाहिँ बोकेर आउनु भएको छ। कतिको छ जित्ने सम्भावना र जितको सुनिश्चितता चाहिँ कति छ?
मलाई यो लाग्छ कि मेरो जित भइसक्यो। यसो भन्दा यहाँले घमण्ड गर्यो भन्नु हो, बिल्कुल होइन। कसरी जित भइसक्यो भने म आधार यहाँलाई भन्छु। एउटा मेरो जित भनेको हामी प्रतिस्पर्धामा धेरै साथी, योग्यतम साथीहरू बिचमा मेयरमा उपमेयर थियौँ हामीहरू। तपाईँहरूले देख्नुभयो त्यही बोर्डिङमा त्रिभुवन आदर्शमा चाहिँ उम्मेदवार दर्ज गरिरहँदा नेकपा एमाले बहुत शालीनताका साथ, बहुत धैर्यताका साथ, बहुत गरिब के अरे धैर्यताका साथ उहाँहरू उम्मेदवारी आफ्ना उम्मेदवारीहरू वडा वडाले सिफारिस भएर आउनुभएका उम्मेदवारीहरू बोकेर सर्लक्क गएर उम्मेदवार दर्ता गरेर आउनुभयो। त्यो बोर्डिङको चौरमा मैले हेरेँ त्यहाँ अन्य पार्टीहरू, म पार्टी नै छैन अब यहाँ गठबन्धन छ, को हो गठबन्धन, मैले पार्टी देखिनँ, नेपाली काङ्ग्रेस पनि देखिनँ, माओवादी पनि देखिनँ, गठबन्धनको नामले भनेको छ, त्यसभित्र 5वटा भनेको छ, को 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 5वटा त्यो मैले देखिरहेको छैन। पार्टी नै हरायो जस्तो लाग्यो मलाई त। खोइ नेपाली काङ्ग्रेस, खोइ माओवादी, गठबन्धन भनेर उहाँहरू आउनुभएको छ। कागती रूपमा उहाँहरू घोडा, कागती घोडा बलियो देखिन्छ, टक्क हेर्नुभएको छ, माओवादीको यति मत, काङ्ग्रेसको यति मत, टक्क जोडियो, ठ्याक्क जितियो, उहाँहरू ढुक्क हुनुहुन्छ। त्यसो होइन, अवस्था त्यस्तो होइन। त्यहाँ उम्मेदवारी हालिरहँदा केही केही मान्छेहरू उम्मेदवारीको पत्र आफ्नो गोजीमा छ, त्यही पोस्टमा उम्मेदवारी दर्ता गर्न गएका साथीहरू फोटोकपी बोकेर गएर फोटोकपीमा सही गराएर उम्मेदवारी हालेर भोलि छानबिनले कतिजना हटाउला मलाई थाहा छैन कुराहरू, को को त्यहाँ बाहिर होला मलाई त्यो पनि थाहा छैन। तर म त्यहाँ रोइरहेका साथीहरू, नेपाली काङ्ग्रेस साथीहरू म चिन्छु, माओवादी पनि म चिन्छु, यिनकै दाजुभाइ दिदीबहिनीहरू हो। मैले थाहा पाउँदा थाहा पाउँदैन म चाहिँ त्यो अभियानमा छैनौँ। नेकपा एमाले त्यो अभियानमा लाए किन लाएन भन्दा नेपाली काङ्ग्रेस भए पनि माओवादी भए पनि जनप्रतिनिधि हाम्रा हुन् नि। ती माथिको नेताको लडाइँले ती निमुखा जनप्रतिनिधि बिचरा सदस्य बन्न भनेर आएको, वडा अध्यक्ष बन्न भनेर आएको मान्छेलाई मन दुखाउनु हुँदैन है साथीहरू, उत्तेजनामा आउनु हुँदैन। उहाँहरूको दोष होइन यो, नेतृत्वको दोष हो। उहाँहरूले आफ्नो कुर्सी जोगाउन जे पनि हरकत गर्नुहुन्छ, केन्द्रमा त्यही भएको छ, तल पनि त्यसको छाया आएको छ। त्यो नगर्नु, जो जसले हाले हाल्नु दिउँ, उहाँहरू जो जो हुन्छ उहाँहरूसँग स्वच्छ प्रतिस्पर्धा गरौँ, हामी आउँ भनेको छौँ। त्यही भएर हामीलाई के फाइदा छ भन्दा यहाँ अस्तित्व खोजेको छ पार्टीले। खोइ त हाम्रो अस्तित्व कहाँ छ त? हाम्रो अस्तित्व कैयौँ साथीहरू आज शहीद, नेपाली काङ्ग्रेसमा शहीद हुनुभएको छ, माओवादीमा पनि शहीद हुनुभएको छ गठबन्धनको आधारले। अनि उहाँहरूको विकल्प के त अब? के लतारेर चाहिँ ती गएर मत जाहेर गर्ने हो कि जितको सुनिश्चितता भएको मान्छेलाई गएर चाहिँ आफ्नो मत जाहेर गर्ने हो त भन्ने कुरामा खोजी गरिरहेको पात्रमध्येमा नेकपा एमाले परेको हुनाले, अदृश्यताको शक्ति हामीसँग भएको हुनाले र उहाँहरू हर कुरामा हामी सम्पन्न भएको हुनाले हाम्रो जित सुनिश्चित छ। हामी कर्ममा विश्वास गर्ने भएको हुनाले यहाँ के गरेको छौँ हामीले, कसो हामीलाई नगर्ला नि त, हाम्रो आत्मविश्वास छ। यो फर्मे बजार जहाँ हामी बसिरहेका छौँ, यहाँभित्रका सम्भ्रान्त परिवारहरू, यहाँभित्रका चाहिँ बुद्धिजीवीहरू, यहाँभित्रका नयाँ युवाहरू, हिजो चाहिँ यो चाहिँ भनौँ नयाँ आएको उभार त्यतिखेर चाहिँ अब साझा पार्टी, विवेकशील साझा पार्टी भनेर यहाँका युवाहरू यो झम्केश्वरी आमसभा गरेर बस्नुभएका साथीहरूको नजर पनि हामीसँगै छ। उहाँले खोजेको पात्र नै हामी हौँ भन्ने लाग्छ। किन लाग्छ भन्दा त्यहाँ अगुवाई गर्ने साथीहरू हाम्रो उत्प्रेरणा जगाइरहनु भएको छ। तपाईँहरू हेर्नुहोस् है, तपाईँहरू आउनुपर्छ भने हुनाले सबैसँग चाहिँ हामी सम्पर्क भइरहेको हुनाले हामीले त्यहाँ गर्व अनुभूति गरेका छौँ, सही निर्णय गरेछौँ, उहाँहरूको कुरालाई पनि लिएर जान्छौँ भन्ने भएको हुनाले यो जित चाहिँ हाम्रो अवश्य पनि सुनिश्चित छ। यसको अर्थ उहाँहरूको कर्म छैन, उहाँहरूलाई भन्दा हामीले गर्ने र देखाउने कुरो र भोलि हामी यहाँ कमाउनको लागि, लुट्नको लागि, भ्रष्टाचार गर्नको लागि, दुई चारजना आसेपासेलाई यहाँ जाहिर खुवाउनको लागि, दायाँ बायाँ दुई चारजना झुन्ड बोकेर हिँड्नको लागि बिल्कुलै होइन। हामी यो 5 वर्षमा म यहाँ केही कुराहरू पस्किरहन्न, म पत्रकार साथीहरूबाट तपाईँबाट पनि लिन्छु म कुरा, के गर्दा दक्षिणकाली बन्छ, तपाईँको अभियान के हो? बोल्नेको चाहिँ पिठो बिक्छ, नबोलेको चामल बिक्दैन। जो अहिले हामी कर्म गरिरहेका छौँ नि, घरमा बसे हुन्थ्यो होला नि, होइन। हामीले अहिलेको युग अनुसार चाहिँ गरेका राम्रा कामहरूको प्रचार गर्न पनि कन्जुसाइ गर्नु हुँदैन, कन्जुसाइ गर्नु हुँदैन। अनि पहिलो आधार भन्ने पत्रकारै हो। राम्रोलाई पनि भन्छ, नराम्रोलाई खबरदारी गर्ने हक राख्छ कसले भन्दा चौथो अङ्ग भएको हुनाले पत्रकारै हो। तपाईँहरूको त गहन भूमिका हुन्छ। र मेरो पहिलो दृष्टिकोण नै मैले अहिले स्टुडियोमा पाएर बोल्न पाएर भनिरहेको छैन। तपाईँहरू म जितेर आउँदा पहिलो मेरो क्रममै के हुन्छ भने ल आउनुहोस्, तपाईँहरू कार्यक्रम लिएर आउनुहोस्, मैले सक्ने के हो, सक्ने चाहिँ मैले के हो, नगरले नसके मन्त्रालय होला नि, त्यहाँ तपाईँहरू साथमा लड्ने काम मैले गर्छु। किसानको सवालमा म त्यही गर्छु। उसले के खोजेको छ, मैले लाद्ने होइन, उहाँले खोजेको चिज के हो त? म त सहजकर्ता एउटा हो, म यहाँ चाहिँ नेता बनेर शासक बन्न आएको होइन, सेवक बन्न आएको छु। म नगरपालिका मेयर भएर बस्ने भनेको शासक भएर जनतालाई दबाउनु होइन कि जनताको एउटा चाहिँ मैले चाहिँ सेवक भएर के छ तपाईँहरू। त्यतिखेर मैले को काङ्ग्रेस, को कम्युनिस्ट, को माओवादी चिन्दिनँ, मैले दक्षिणकालीको जनता चिन्छु। चुनावमा के गरेँ म जान्दिनँ त्यो कुराहरू। मैले उहाँहरूलाई बुढा होस्, पाका होस्, वृद्ध होस्, महिला होस्, अपाङ्ग होस्, उहाँहरूका कुराहरूलाई मैले बोकेर मेरो तहबाट हुने हल म गर्छु, राज्यबाट लिने कुरा गर्छु र कसैलाई पनि म पक्षपात गर्दिनँ, उहाँहरूको दुःखमा साथ दिन्छु। र मैले चाहिँ 5 वर्ष इतिहास एउटा दक्षिणकालीलाई नमुना नगरपालिका बनाउन सक्छु भन्ने साहसका साथ म आएको छु। न कि मैले यहाँ आएर चाहिँ नचाहिने कुराहरू गराएर मेरो अहिलेसम्म बचेको क्यारियरलाई ध्वस्त बनाएर भोलि बिहान मैले यहाँका जनताहरूको अगाडि उभिँदाखेरि शिर यसो लुकाएर हिँड्ने काम म गर्दिनँ। उहाँहरूलाई उच्च सम्मानका साथ शिर दह्रो गरेर रहने सक्ने हिसाबले म मात्रै होइन, दक्षिणकाली नागरिक भनेका चाहिँ हेर नागरिक भनेर सबै बरु म रुन सक्छु, कोठाभित्र रुउँला, म रुउँला, पीडा म आफू बोकौँला, तर आम जनतालाई हँसिलो खुसिलो बनाएर उहाँहरूको आफ्नो कर्ममा रमाउने वातावरण चाहिँ म सिर्जना गर्छु। म ठुला ठुला कुरा पस्केर यहाँ यसो गरिदिन्छु, यहाँ यसो गरिदिन्छु, यहाँ यसो गर्छु भनेर झुटा कुराहरू गर्दिनँ। मेरो सामर्थ्यले भ्याएसम्मको काम गराएर उहाँहरूको इच्छाअनुसार, उहाँले गाई पाल्न खोज्नुभएको होला, मैले हात्ती पाल भनेर भएन नि। के सक्नुहुन्छ उहाँले? गाई पाल्नेमा गाई पाल्नुहुन्छ, दुईवटा पाठा बाख्रा पाठा किनिदिनु मेयर साहब भनेर उहाँहरूमा आउँछ, दुईवटा बाख्रा पाठा किनिदिन्छु नि। जत्रो उहाँले चाहना गर्नुहुन्छ त्यत्रै कुरालाई चाहिँ मैले दिनको लागि म चाहिँ एकदम पहिल्यै उहाँहरूको प्राथमिकता हुन्छ। लाग्छ मलाई दक्षिणकालीमा आधारभूत कुराहरू धेरै कुराहरू भौतिक कुराहरू भएका छन्, त्यसलाई व्यवस्थित गर्नु मात्रै बाँकी हो। अब हामीले जोडिने भनेको जनताको दैनिकी कुराहरूसँग हामी जोडिने हो। म सम्पन्न भएर भएन। यहाँ फर्मिङका ठुला ठुला घरहरू, 6 महिनाका ठुला ठुला बिल्डिङ बनेर यो सहर बने नगर नठानौँ। मान्छेको मानसिकतामै नगरवासीमा हुनुपर्ने गुण, नगरवासीमा हुनुपर्ने अनुशासन, नगरवासीमा हुनुपर्ने सोसाइटी के हो त कुराकानी भन्ने कुराहरूको एकदमै अनुभूति गर्न पाउने किसिमको चाहिँ कुरा मैले गराउन सक्छु। न कि तपाईँलाई एक वर्षपछि म जितेर आउँदाखेरि यही स्टुडियोमा आउँदाखेरि हिजो त यसो यसो भन्नुभएको थियो, काहीँ पनि लक्षण सुरु गर्छु म। यहाँहरूलाई लहर देखाउँछु, यहाँको विकास त यही बजारमा हेर्नुहोस् त, त्यो गल्लीमा गएर ढुङ्गा उक्काइरहेको छ, त्यता गएर ढुङ्गा उक्काइरहेको छ, सालिन्दा उक्काउने, चुनाव आएको उक्काइहाल्ने। विकास भनेको के हो? त्यो ढुङ्गा उक्काउने फेरि टाल्ने त होइन होला लाग्छ मलाई त। यहाँ भएको विकास मैले देखेको त्यही हो। चुनाव आउँछ त्यही गर्नुहुन्छ साथीहरू, के सोचेको उहाँले? खोइ दीर्घ विकास, खोइ दीर्घजीवी विकास, खोइ दिगो विकास मैले त पाएको छैन।
हजुर, हस्, धन्यवाद। तपाईँलाई अग्रिम रूपमा विजयको शुभकामना र अन्तिममा के भन्न चाहनुहुन्छ?
अब म यहाँले मलाई यस्तो महत्त्वपूर्ण क्षणमा आएर चुनावी दौडानमा दबिरहेको बेलामा आम नागरिक, दक्षिणकालीका नागरिकको बिचमा मलाई उभ्याएर आफ्ना कुरा राख्ने अवसर दिनुभयो। पहिलो कुरा त म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मैले अहिले नै बोलेँ, तपाईँको स्टोरीमा आउँदा म जितेर आइरहँदा भोलिको दिनमा कति सकौँला, एउटा पूर्ण स्टोरीको रूपमा यसलाई विकास भएको हेर्न चाहन्छु, पहिलो कुरो। दोस्रो कुरो, म आम यहाँको दक्षिणकालीका आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरूलाई म नेकपा एमालेको सूर्य चिन्ह लिएर उठेको उम्मेदवार भएको नाताले तपाईँकै भाइ छोरा तपाईँहरूसँगै हुर्केको बढेको, तपाईँहरूकै धारा खोल्साका पानी खाएर हुर्केको हुनाले, तपाईँहरूले मलाई राम्रोसँग चिन्नु भएको हुनाले तपाईँहरूको चाहिँ एक मत नेकपा एमालेको मत त साथ छापै हाल्नुहुन्छ उहाँहरूले, विवादै रहेन। म एक नेकपा एमालेको मात्रै मतले विजयश्री प्राप्त गर्ने होइन, मैले अत्यधिक जित्नुपर्ने छ। आम दाजुभाइ तथा दिदीबहिनीहरूले पनि कम्तीमा एउटा मेयर लगायत सबै टिम नभएको त मैले काम गर्न सक्दिनँ। त्यो टिमलाई काम गर्ने स्थानीय सरकार भनेको काम गर्ने टिम हो, सरकार हो। त्यहाँ व्यक्ति हेरेर पनि मान्छेले मत जाहेर गर्छन्। सबै हाम्रा उम्मेदवारहरूलाई नेकपा एमाले तपाईँहरू घर दैलोमा पसेको उम्मेदवारहरूलाई यहाँले अमूल्य मत दिनुहुनेछ। हामी अहिले तपाईँहरू घरमा यसरी हात थापेर आइरहेको छौँ, हामी त खोरा दहमा फालिसकेका छौँ। अब त्यो दहबाट, त्यो कुवाबाट बाहिर निकालिदिए भनेको तपाईँहरूको अभिमत हो, मत हो। त्यो मत दान गरिदिएर हामीलाई त्यहाँ निकालिदिनुहोस्। यसरी थापेको हातमा तपाईँको भारी मत खनाइदिनुहोस्। जब तपाईँले भारी मत खनाउनुहुन्छ हामी माथि पर्छौँ, हाम्रो माथि पर्छ, तपाईँहरूको हात तल पर्छ। हाम्रो हात माथि परिरहँदा, हामीले कलम र कापी बोकिरहँदा, रातो कलम मैले घुसाइरहँदा तपाईँहरूलाई एक इन्ची पनि तपाईँको शिर झुक्ने गरी गलत ठाउँमा मत जाहेर गरेछ भन्ने कुराहरूको छुट दिने छैन। मैले तपाईँहरूको आशा र उमंगलाई म पूर्ण गर्नेछु र तपाईँहरूबाट म पूर्ण विश्वासका साथ मत पाउँछु भन्ने विश्वास गर्दै यहाँहरूसम्म म अमूल्य मत माग्छु। नेकपा एमालेको सूर्य चिन्हमा मत हाल्नुहोस्। नेकपा एमाले पसेका सबै वडाका उम्मेदवारहरूलाई भारी मतले तपाईँहरूले विजय गराइदिनुहोस् भन्ने कामना गर्दै उहाँहरूलाई म चाहिँ अग्रिम मत मागेर उहाँहरूसँग बिदा माग्न चाहन्छु। हस्त धन्यवाद, नमस्कार।
हस्, धन्यवाद। दर्शकवृन्द, आज हामीले कुराकानी गर्यौं नेकपा एमालेबाट दक्षिणकाली नगरपालिकाको मेयर पदको लागि मनोनयन दर्ता गराउनुभएका उम्मेद्वार श्रीराम आचार्यज्यूसँग। आगामी दिनमा पनि यस्तै राजनीतिक विषयवस्तु लिएर आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि म लगायत सम्पूर्ण एबिएन टिभीका टिमलाई बिदा दिनुहोस्। हवस् त, नमस्कार।
नमस्ते।